जुन भारततर्फ नेपाल इन्डो बोर्डरतर्फ जाने यो बाइपास रोडमा प्रवेश गरिसकेका छ। हेरौँ अगाडि घन्टाघर। के भन्नु के हाम्रो देशको चालकहरूको है, लगभग तल कर्रादेखिबाट साइलाइट बाल्दै बाल्दै आएको यसले।
भिड होला। ल।
प्यारी जे होस् लिक्क पल्केकी छ है। र आज फेरि यात्रा गर्नुपर्ने भएको छ। प्यारीलाई लिएर स्टार्ट गरिदिउँ पहिला। स्टार्टिङ सही छ क्या मेरो प्यारीको, त्यस्तो चाहिँ रहन्छ भने अब यो गोप्रोलाई यहाँ सेट गरौँ। ढोका लागेको छ, यहाँ ताल चाहिँ लगाइहालेको छ, किनभने अब घर खाली हुँदाखेरि, आफू बाहिर हुँदाखेरि होइन, केही दुर्घटना हुनसक्छ नि त होइन। दुर्घटना हुनाले अब के हुनु, चोरी हुनसक्छ भन्ने कुरा। बाहिर अब यो घाम लागेको बेलामा एकदम चर्को घाम र चर्को घाम खानलाई नै गइरहेछ होइन। हाम्रो नेपाल र भारतको नेपाल इन्डो बोर्डरको नजिक पुग्न लागिरहेको छ, वीरगन्ज सिटी पुग्न लागिरहेको छ। र भनिहाल्यो नि, अब चाइना ट्रिप क्यान्सल भएछ भने फेरि इन्डिया ट्रिप गरौँला होइन। चाइना ट्रिप भएछ भने फेरि इन्डिया ट्रिप गरौँ, त्यसरी अशुभ शब्द नबोलौँ। चाइना ट्रिप लगभग लगभग फाइनल भइसकेको छ भने अब प्यारीलाई लिएर हजुरहरूलाई रमणीय यात्राहरूको अनि दृश्यहरू देखाउँदै प्यारी एकदम बिस्ट भएर चाहिँ बसिया छ, एकदम टिलिक टालक है, भित्र बाहिर टायर नयाँ। र अब यो तराईको बाटोमा यसको टेस्टिङ पनि आज दरै हुन्छ। यो छोरी यहाँ गाडीमा हिँड्दाखेरि पनि युट्युब हेर्नुपर्छ, यस्तो छ छोरीहरूको पारा। र यहाँ अर्कीलाई अब फेरि आउँदा ढिलो हुनसक्छ नि त, 12:15 भइसकेको छ। र जेठी छोरीलाई स्कुलबाट अब हाफ छुट्टी गराएर लिएर आउनु परेको छ, यस्तो छ अवस्था। र रमणीय अब गोप्रोबाट क्याप्चर गर्दै है, हाम्रो देशको पारा यस्तो छ, बाटो बिच बाटोमा रोकेको छ, न यता न उता होइन। भन्न खोजेको न यो साइड च्यापेको छ न त्यो साइड च्यापेको छ। गाडी छोडेर ड्राइभर साहब निस्किनु भएको छ। गाडी यहाँ ठ्याक्कै फेरि मुखैमा के, फेरि जुन जङ्सनबाट गाडी आउँछ त्यसको मुखैमा अलि साइड च्याप्ने होइन, अलिकति ओहो अर्को गाडी आउँछ कि भनेर चाहिँ साइड हेर्ने छैन क्या, सेन्स नै छैन क्या हाम्रो देशमा, सेन्स नै छैन। जहाँ मनलाई त्यहीँ रोकिदियो होइन, जहाँ मनलाई त्यहीँ डिस्टर्ब गरिदियो। यो त सडक हो, सडकमा गाडी गुड्छ भन्नेको सेन्स नै छैन, के भन्ने है छोरी। वीरगन्ज 57 किलोमिटर भनेर हामी यो अब पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमा कनेक्ट भइसकेका छौँ। हेटौँडा बजारबाट अब अगाडि लागेर।
स्कुलमै थियो त।
के भन्नु के हाम्रो देशको चालकहरूको है, लगभग तल कर्रादेखिबाट साइलाइट बाल्दै बाल्दै आएको यसले ओभरटेक गर्न खोज्छ, फेरि भित्र छिर्छ, फेरि गर्छ। अब हेरौँ है त यसले फेरि साइलाइट बन्द गर्छ कि गर्दैन भनेर। साइलाइट खुलिरहोस्, मतलब छैन हामीलाई, तिमीलाई जे गर्नु मन लाग्छ त्यही गर भने जस्तो यसले पारा देखाउँछ। हेरौँ, यसले साइलाइटै बन्द गर्दैन क्या, बालेको बाले हो साइलाइट। यस्तो छ यसको ड्राइभिङ स्टाइल। हेरिहाल्नु भने अहिले 1 किलोमिटर त मैले भिडियो खिचिसकेँ, मतलबै छैन। बलिरह, तिम्रो काम के त अब, बलिरह, तिमीलाई बालिरहन्छु म भने जस्तो बालेको छ हाम्रो यो पेट्रोलियम पदार्थको गाडी। मोबाइल।
बन्द गर न है, मोबाइल बन्द गर है। कति हेरेको मोबाइल? त्यही त।
बहिनीले नि टमी र जेरीको हेरिरहेको छ।
चुरिया माता कि जय भन, जय भन, जय चुरिया माता प्रणाम।
जय।
र बादल के भनेर तिमीले अघि के भन्दै थियौ नि बादल के हो अरे बादल?
बादल कति सेत देखेको छ।
कस्तो देखिनु पर्ने त पिङ्क कलरको?
अहिले जुत्ता लाउने त होला नि।
पिङ्क कलरको देख्नु पर्ने।
हो र।
उता हेर्न न बादल हिँड्ने।
तिमी ल यसको ट्रकको पारा हेरौँ, इमर्जेन्सी के ब्रेक हाने अब न अगाडि केही छ न अगाडि केही छ। अचम्म अचम्मको ड्राइभर देखिन्छ यार नेपालमा यार, अचम्म लाग्छ क्या मलाई। स्पिडमा हिँडेको छ अगाडि ल केही भएर ल इमर्जेन्सी कोही आयो गाडी भयो ल ब्रेक हान, केही छैन अगाडि हानेको छ ब्रेक मर्नुसँगले मर्नु तालले। अचम्म अचम्म भेटिन्छ। के भन्दै थिएँ रे छोरी, पिङ्क कलरको चाहिने रे तिमीलाई बादल? तिमी पिङ्क कलरको कलर गर न त गएर होइन।
कसरी जानु?
म यसरी उचालेर गाडीबाट फुत्त फालिदिन्छु, तिमी बादल माथि जाऊ।
हजुर।
अनि
अनि कलर चाहिँ खै त? कलर चाहिँ खै?
र यो जे होस् भनौँ न, ठ्याक्कै यो 3 नम्बर पुल अमलेखगंज आइपुग्ने बेलाको यो जुन यो जहाँ यो म्याक्सिमम् एक्सिडेन्ट हुने चाहिँ प्रोभाबिलिटी भएको ठाउँमा र भइरहेको पनि छ, त्यहाँ चाहिँ नि त्यो टर्निङलाई चाहिँ अलिकति फराकिलो बनाएर एक्सिडेन्टलाई न्यूनीकरण गर्ने एकदम सराहनीय यो सडक विभागद्वारा काम भइरहेको छ, यसलाई एप्रिसिएट गर्नै पर्छ। र 3 नम्बर पुल अमलेखगंज बाट हामी यहाँ क्रस हुँदैछौँ भने रमणीय छ यात्रा होइन। र बाटो भनिहाल्यो नि, बाटो गाडी कुदाउने कि बेलगाडा कुदाउने भन्ने जस्तो बाटो छ क्या, खन्द्रङ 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 गर्छ, बाटो स्मुथ नै छैन, बाटै होइन यो। योभन्दा त बरु ग्राभेल रोड भन्दा नि केही फरक पर्दैन क्या, बरु उतातिरको ग्राभेल रोड नै ठिक छ बरु अप्पर मुस्ताङतिरको योभन्दा त। र जे होस् यो लगभग लगभग हाम्रो पर्सा राष्ट्रिय निकुञ्जको यो मुख्य कार्यालय भनौँ अर्थात् चाहिँ गेट आउँछ। यहाँ चाहिँ यो जुन पिच, नयाँ पिच गरिएको छ पुरानोलाई फुटाएर, यो चाहिँ अब जुन किसिमको हामीले यहाँ चाहिँ उच्च तापक्रम भएको समयमा लोड गाडीले बिगार्छ, यो पिच चाहिँ त्यस्तो नहोस् भन्ने आशा गरौँ। तर यो पनि अनइभन जस्तै छ के, स्मुथ, प्लेन स्मुथ, जस अब एक्जिस्टिङभन्दा पहिलाको भन्दा त बेटर छ अभियसली होइन, तर अब यो फेरि भोलिको दिनमा त्यस्तै नै खाल्डाङ खुल्डुङ चाहिँ नहोस् भन्ने आशा गरौँ। ठ्याक्कै हामी अब यो पथलैया मुख्य महेन्द्र राजमार्गको चाहिँ सुरुवात हुने चोकमा, अब यो त अब यसलाई महेन्द्र राजमार्ग भन्न मिल्दैन, मैले सायद सुरुमै महेन्द्र राजमार्ग भने क्यारे, यो हाम्रो त्रिभुवन हाइवे हो, नेपालको पहिलो हाइवे जुन काठमाडौँबाट सुरुवात भएर अनि वीरगन्जमा गएर टुङ्गिन्छ। यो।
वीरगन्जको चाहिँ मुख्य सिटी भनौँ न, अब बजार एरिया जानेबाट छोडेर यो बाइपास जुन भारततर्फ नेपाल इन्डो बोर्डरतर्फ जाने यो बाइपास रोडमा प्रवेश गरिसकेका छ। अब चाइना ट्रिप क्यान्सल गरेर अनि इन्डिया घुमेर आउने हो क्या छोरी? हुन्छ? विजया पनि, विजया हामी इन्डिया घुमेर आउने, स्कुल जानु पर्दैन अनि स्कुल छोडिदिने हो? अनि के गर्ने त भारतमा गएर अनि के चटपटे बेचेर बस्ने हो?
ठेला लगाएर यो चटपटे पानीपुरी भनेर।
कि आइसक्रिम चक्लेट बेचेर बस्ने? त्यही त।
इन्डियामा गएर घुमेर आउँछ।
ए इन्डिया गएर घुमेर मात्र आउने त्यसो भए। अरे है यस्तो राक्षसहरू हुन्छ नि है। अहिले अब म त्यो लाइनमा आएको भए सिधै ठोकिन्छ त हेर, टर्निङमा देखिन्थ्यो त टर्निङमा कस्तो तोरी चाहिँ नि हुन्छ भनेदेखि है। त्यो भइसकेपछि जब अपोजिट साइडमा आउने भइसकेपछि त चाहिँ नि यो चाहिँ नि त छोटो लेनबाट थोरै लेनबाट चाहिँ नि आउनुपर्छ नि पुरै। ल अब कस्तो ब्लाइन्ड थियो क्या, ब्लाइन्ड, पुरै ब्लाइन्ड ठाउँमा पुरै आइरहेको रहेछ, के भन्ने।
सानो हुँदैन तल।
अनि जस्तो सुकै एसियन हाइवे, जस्तो सुकै युरोपियन स्ट्यान्डर्डको हाइवे बनाए पनि यो देशमा केही हुनेवाला छैन क्या, केही हुनेवालै छैन। झन् म्याक्सिमम् एक्सिडेन्टको चान्सेस बढ्छ, झन् बढ्छ। नाच नि त नाच, के खाएको हो? हेर ऊ अगाडि घन्टाघर, वीरगन्जको घन्टाघर आयो।
घन्टाघर आइ, घन्टाघर अगाडि आइपुग्यौँ हामी। महास्थान भन्छ होइन, महास्थान घन्टाघर,
स्थान हो कि के हो?
महास्थानै हो पहिला।
कति बजेछ घन्टाघर? ठ्याक्कै टाइम मिल्ने रहेछ त, 3:45, 3 बजेर 39 मिनट गएछ।
अब त्यो घडी के चल्छ?
दिदी पानी ल्याउन।
ओ घन्टाघर घडी, घन्टाघरमा पहिला पहिला रिक्सा लिएर ल यो बाटो कति हिँडेको भाइ हामी। अब बुवा र म पनि आएर त्यो कति यो हामी आउने यताको बाटो हो कि हेर्नु न, यताबाट आउने मामा घरमा। ओ घन्टाघर हेर, घन्टाघर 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 डङ डङ गर्छ क्यारे है घडी। है नकरा न, छ्या नकराउ न।
यी भूतहरूलाई त लिएर हिँड्नु नै बेकार हो क्या मैले,
कटर त यहाँको रहेछ ठेला दिए।
यी भूतहरूलाई त लिएर हिँड्नु नै बेकार हो के।
मेरो मोबाइल त कहाँ छ त है? ओइ मोबाइल होइ मोबाइल छैन।
मेहन्दी लगाएको होइन, देखाइदेऊ त तिम्रो चुरा मेहन्दी। वाउ कति राम्रो, तिमीलाई श्रावण लाग्यो हो?
बाबा, मलाई त्यो ठुलो मेहन्दी लाउनु बाँकी छ।
हो त दिदी, हेर न दिदी सुतिरहनु भएको छ ऊ गाडीमा। चटपटे खाने र अब भनौँ न वीरगन्जसम्म चाहिँ सानो आफ्नो पर्सनल काम रहेको हुनाले गइएको थियो र वीरगन्जमा बसियो ओरियो। फर्किने क्रममा अब यहाँ पथलैयामा यसो चटपटे खाउँ भनेर चटपटे खान थालिएको छ र कान्छोरी पनि यहाँ चटपटे खान थालेछ। है कान्छोरी,
पिरो रहेछ सानो। खुर्सानी खुर्सानी त्यो खुर्सानी खुर्सानी हो ल खाऊ। खान खा फालेर नबस फटाफट। दिदीमा उठ्न लागि
कान्छोले बाबा पानी खान्छु ल, बिर्को खोल न, बिर्को खोलेर दिनु पर्दैन।
खाऊ छोरी एउटा पिरो छ होला, लौ त लौ सँगै खानु पिरो होला ल।
छैन नि अमिलो।
ठिक भएछ भइहाल्छ। ल छोरी खाऊ, चाँडो खाऊ, सिधो अब जानुपर्छ।
भइसक्यो। अँ, अलि अमिलो नलागेको हो, ठिकै छ तर हात।
सिद्धो ल ल, त्यसमा पानी नहाल्ने, हालिसकेको छ।
खाऊ खाऊ खाऊ।
हात नानामा नलगाउ न, त्यस्तो नामा नानामा।
दिदी एक्लै चाहिँ छिटो खाएर जानु पर्यो।
ल हिँड हिँड, चाँडो खाऊ। पिरो भयो अब पानी खाँदै अनि चटपटी पिरो खानुपर्छ, पानीपुरी खानुपर्छ।
भने त्यसले चाहिँ के खाने हो?
घर आइसकेको छ, प्यारीलाई पार्क गरिसकेको छ। प्यारीमा अलिकति पनि केही पनि हिलो भन्ने कुरो नै लागेको छैन, टिलिक्क टल्केकी छ मेरो प्यारी, किनभने पानी पनि परेको थिएन र बाटो पनि क्लिन थियो नि त। त्यो हुनाले गर्दाखेरि आनन्दले गएर एकदम बेटर पर्फर्मेन्सको चाहिँ गर्दै लगभग अमलेखगंज पथलैयाको बाटोमा कतिसम्म गर्न सकिन्छ भने आनन्दले पावर दबाउँदाखेरि पनि 150-60सम्म दौडिँदो रहेछ। आनन्दले दौडायो भनौँ न होइन, आफ्नो कन्ट्रोलमा ठाउँ हेरेर खाली हेरेर दौडाउने, आफ्नो कन्ट्रोलमा दौडाउन सकिन्छ भने दौडाउँदा केही पनि फरक पर्दैन होइन। खिच्ने खोजेको थिएँ तर अब त्यही त हो नि, बाटो जुन बाटो नयाँ बनेको बाटोमा चाहिँ मैले दौडाएको थिएँ। र आशा गर्छु हजुर आजको यो भिडियो पनि मलाई मन पऱ्यो होला भन्ने। जुन अब मैले भनिहालेँ अघि नै, वीरगन्जसम्म जानुपर्ने काम परेको थियो, आफ्नो पर्सनल कामले गर्दाखेरि गएको थियो र आफ्नो काम सिद्ध्याएर अनि समयमै फर्किसकिया छ। लगभग 12:30 बजे, 12:15 12:30तिर हिँडिएको थियो र अहिले ठ्याक्कै 6 बजेको छ, 6 बजे पनि उज्यालै छ होइन। अब लगभग अब दिन घट्दै घट्दै जान्छ भनौँ न, दिन घट्दै जान्छ, रात लम्बिँदै जान्छ। यो प्राकृतिकको नियम चलि नै रहन्छ, समयको घडी दौडी नै रहन्छ, घुमि नै रहन्छ होइन, त्यस्तै नै रहन्छ। र हाम्रो समयको घडी पनि अब दौडिँदै दौडिँदै नजिक नजिक आउन थालिसकेको छ, जुन चाइना टुर गर्नुपर्ने छ र अब चाँडै नै आउनेवाला छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र लास्ट भिडियोमा मैले भनिहालेँ नि, यही चाइनाको भिजासँग सम्बन्धित र अनि आफ्नो नेपालको गाडी लिएर कसरी चाइना जान सकिन्छ, के के डकुमेन्टहरू चाहिन्छ, के प्रोसेस चाहिन्छ भन्ने विषयमा मैले भिडियो बनाउने प्रयास गरेको थिएँ। हजुरले मन पराइदिरहनु भएको छ, अझ मन पराइदिरहनु होला, सेयर गरिदिनु होला, लाइक गर्न पटक्कै नबिर्सिनु होला भन्दै फाइनली म यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्।